साल्पा विकास बैंक लिमिटेडको आइपिओ पर्नेहरूको लागि र त्यसैगरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ पर्नेहरूको लागि चाहिँ खुसीको खबर आएको छ। खुसीको खबर के रहेको छ भने यस कम्पनीको सेयर चाहिँ आज नेप्सेमा लिस्टिङ भएको छ। सो अब कारोबार कहिलेदेखि हुन्छ र सुरुमा पहिलो ओपनिङ प्राइस रेन्ज यानि कि पहिलो कारोबार चाहिँ कतिले होला त, त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। सुरुमा अब साल्पा विकास बैंक लिमिटेडको हेर्नेछौँ। साल्पा विकास बैंक लिमिटेडको चाहिँ आज नेप्सेमा टोटल 52,23,880 किता सेयर लिस्टिङ भएको छ र कारोबार चाहिँ भने फागुन 4 गते यानि कि सोमबारको दिनदेखि सुरु हुनेछ र सोमबार स्पेसल प्री ओपन सेसनमा चाहिँ पहिलो कारोबार हुनेछ र पहिलो कारोबार यानि कि फर्स्ट ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100 देखि लिएर 300 को बिचमा हुनेछ। यो बिचमा चाहिँ पहिलो कारोबार सुरु हुनेछ र त्यसपछि चाहिँ ओपनिङ हुनेछ र त्यसपछि किनबेचहरू गर्न मिल्नेछ र त्यसपछि बढ्दै जानेछ र कति पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन। अब त्यति बेला म तपाईहरुलाई यसको बारेमा डेली अपडेटहरू दिँदै आउनेछु। र त्यसैगरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको पनि सेयर आज नेप्सेमा लिस्टिङ भएको छ। टोटल 1 करोड 90 लाख किता सेयर लिस्टिङ भएको छ भने यसको पनि कारोबार भनेको सोमबारदेखि नै हुनेछ। र धेरैजनाको यसमा जिज्ञासा अथवा प्रश्न हुनसक्छ कि ओपनिङ प्राइस रेन्ज कति भनेर। सो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100 देखि लिएर 300 को बिचमा राखिदिएको छ र प्रायः जस्तो आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम रेन्जबाट हुने गरेको छ, त्यसैले यसको पनि 300 तिर हुन सक्छ। तर यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ चाहिँ भने 820.80मा चाहिँ भरेको थियौँ भने जसलाई आइपिओ परेको छ उहाँहरूलाई त अब सुरुमा ओपनिङमै त राम्रै घाटा भएको देख्न सकिन्छ। तर अब त्यस्तै 19-20 हजारजना जतिलाई परेको छ। अब आइपिओ पर्नेहरूले एकदम टाइट होल्ड गर्दै गयो भने चाहिँ प्राइस बढ्दै गएर पछि राम्रै फाइदा पनि दिन सक्छ। तर अब प्रति किताको 820ले भरेको अब 300 जतिमा त कसले चाहिँ सेल गर्छ होला। त्यही भएर अब सुरुमा ओपनिङ हुनु पनि गाह्रै देखिन्छ, तर अब कोही न कोहीले सेल गर्यो भने त ओपनिङ भइ नै हाल्नेछ। सो आजको भिडियो यति नै रहेको छ र यी दुई कम्पनीको आइपिओ मध्ये कुन आइपिओ चाहिँ तपाईहरुलाई परेको छ कमेन्ट गर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नका लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।